इसका आगे में कुछ नहीं है दुनिया में।
हाँ, इसके आगे कुछ नहीं,
जितना मीट है बाजार में इसका आगे में कोई नहीं है। इसको जो खाया है ना छोड़ेगा नहीं।
ये तो काँचो खाना नि।
अपना खाते
बेकार के बात मत करो भैया, हम लोग बचपन से यही खाते आ रहे हैं।
म त यहाँ मतिगढामा बजार खाउँ भनेर आएको नि।
ए हप्ताको बजार?
हजुर, सधैँ आउने बानी भएको छ त, त्यस कारणले अब केही न केही यहाँ धेरै कुरो पाउँछ, अरू हाटमा भन्दाखेरि सबै कुरो पाउँछ यहाँ, मासु मांस माछा सबै कुरो, बिस्कुट इत्यादि।
सबै कुरो पाउँछ।
पहाडको मानिसलाई सबै यो हाट बहुतै उपयुक्त छ।
त सस्तो पनि पाउँछ नि होइन?
अलिक सस्तो पनि पाउँछ नि, अरू जग्गाभन्दा अलिक सस्तै हो।
सस्तै हो।
हेलो साथी, welcome back Chamling nature lover on the blog. आजको ब्लग सुरु गर्दैछु म सञ्जय चामलिङ राई फ्रम सिलगढी। आज चाहिँ साथी हो, म तपाईँलाई मतिगढा हाट देखाउनु जाँदैछु। यो चाहिँ मेरो सौदापात हो आजको किनेको। अनि हाट चाहिँ आज खाली नै रहेछ। आजको ब्लग चाहिँ सुरु गरेँ साथी, आज सामान बोकेर। यो चाहिँ मैले फर्किँदाखेरि स्टार्टिङको हालेकै साथी। लु अब सुरु भयो। कैसा करके?
4 ठो होगा 50 रुपये में।
50 रुपये चार? ये तो महंगा हो गया ना अभी तो।
12 रुपये गरेर परेको।
12 रुपियाँ गरेर त महँगो भएन अहिले है। वेस्ट बङ्गाल दार्जिलिङ डिस्ट्रिक्टको मतिगढा हाट जो मङ्गलबार हुन्छ, आउनुहोस्, तपाईँलाई आज मतिगढा हाट घुमाउँदैछु म। स्टार्टिङ गरेँ मैले अब यो हाट चाहिँ सुँगुरको मासुदेखि। सुँगुरको मासु यसरी यहाँनिर एक लाइनमा हुन्छ, थुप्रै ठाउँमा राखेको हुन्छ, थुप्रै जग्गामा, ताकि तपाईँले अलिकति बार्गेनिङ पनि गर्नु सक्नुहुन्छ हो। अनि यताउता थुप्रै जग्गादेखि छानी छानी किन्नु सक्नुहुन्छ, जहाँको भन्नुहुन्छ त्यहीँको मासु पाउनुहुन्छ। तपाईँले 100 ग्रामदेखि 1 किलोसम्म पनि किन्नु सक्नुहुन्छ, जहाँदेखि भन्नुहुन्छ उहाँहरूले त्यहीँदेखि दिनुहुन्छ, किनभने यो मतिगढा हाट हो। आउनुहोस् आगे अब यहाँनिर सोधौँ मासु कसरी छ। अनि यहाँनिर मैले सन्तोष अङ्कललाई पनि भेटेको थिएँ। कसरी छ अहिले? कसरी छ मासु? अनि यहाँनिर पहाडको सब्जीहरू पनि निकै पाइन्छ, तीमध्ये एक जग्गा यो पनि हो, थुप्रै जग्गामा पाइन्छ पाउनु चाहिँ।
अरे बाबा यति निकालेर यो मात्रै पाउँछ त।
किनेमा, छुर्पी, नुहाउने घिउ, सबै कुरो पाउँछ नि यहाँनिर। खै को को हो? चिनेको चिनेको छ दुईजना त। गाउँको सस्तो हाट भएकोले गर्दाखेरि थुप्रै गाउँको छिमेकीहरूलाई भेटिरहन्छ। अनि आज पनि धेरैलाई भेट्यौँ आजको हाटमा। मतिगढा हाट चाहिँ कहिलेदेखिको होला भन्नु?
आमा, अहिलेको यो मतिगढा हाट हामी नजन्मेको दिनको नि। आमामामा, बहुत पुरानो, मेरो दिदीहरू पनि जन्मेको थिएन होला यो हाट बनिँदाखेरि त।
बहुत पुरानो हाट है। अब चाहिँ माछा पक्रिने जाली बल्छीहरू थुप्रै एक लाइनमा हुन्छ। त्योसँगै हामी हाटभित्र पस्दै गयौँ। अनि खसीको मासुहरू हाट पस्ने थुप्रै जग्गा छ, कमसेकम 20-25 जग्गादेखि होला। यो हेर्नुहोस् अब ब्यागहरू कहाँदेखि कहाँसम्म लाइन, यहाँनिर अन्डरवेयर्सहरू पनि पाउँछ नानीहरूको। हामी चाहिँ यो बाटो लाग्यौँ अब, किनभने यहाँ चाहिँ हात हतियारको सामग्रीहरू पाउँछ। पुरानो पुरानो तपाईँहरूको छुरीहरू पनि धार गर्नु सक्नुहुन्छ। अनि यो लाइनमा चाहिँ पुरै हात हतियार, काँटा, कोदालो, तपाईँलाई आम जिन्दगीमा चाहिने आरीदेखि लिएर छुरीहरू सबै कुरो चाहिँ एक लाइनमा छ। आज चाहिँ हाट अलिक बिहान भएर खाली खाली नै छ, होइन भने चाहिँ हाट यो एकदमै बेसी भिड हुने हाट हो। किनभने यो दार्जिलिङ डिस्ट्रिक्टको नम्बर 1 हाटमा चाहिँ काउन्टिङ मतिगढा हाट, आजको हाट। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ भन्ने देखाउँदै अब चाहिँ आयौँ हामी बाँसको सामग्रीपट्टि। यहाँ चाहिँ बाँसको सामानहरू पाउँछ, यसरी ढाडे, ढाकी, नाङ्लो सबै कुरो, फ्यानहरूदेखि सबै कुरो यो चाहिँ पाउने ठाउँ हो। यहाँनिर सस्तो पनि हुन्छ अनि तपाईँले किन्नु सक्नुहुन्छ। अनि यहाँदेखि आगे चाहिँ तपाईँलाई सुकेको माछा पाउने ठाउँ लिएर जाँदैछु। यो चाहिँ डम्मै सुकेको माछाहरू हुन्छ, यो पनि तपाईँलाई देखाउँदैछु अब।
भाई ये कैसे करके? हाँ 620 बम्बई वाला नहीं ये? यो चाहिँ डल्लै सुकेको माछाहरू मात्रै टाइप टाइपको पाउँछ, लामो छ हो, देखाउँदैछु तपाईँलाई। अब चाहिँ हामी जान्छौँ के भने फ्रेस माछा भएकोमा, त्यो देखाउँछु तपाईँलाई। साइनिङ मार्दैछ माछाले त, प्लास्टिकले गर्दा हो। चलेगा आज के दिन में ये फोन? हाँ दादा चलबे ওইটা ফোন আজকে দিনে? माटीगढा हाटमा माछाको पनि थुप्रै लाइन हुन्छ, मान्छेहरू थुप्रै आएको हुन्छ बेच्ने। अनि यहाँनिर थुप्रै भेराइटिजको माछा पाउँछ अनि दाम पनि हमेसा 19-20 हुन्छ, तर पनि यहाँ चाहिँ प्रायः जस्तो धेरै सस्तो पाउँछ माछा साथी हो।
कुचिया।
कुचिया सिङ्गी माछा रहेछ, यो चाहिँ कोही माछा, कोही माछा दामी रहेछ। के दाम এটা?
यो तेलापिया हो त्यो।
के दाम এটা?
120 रुपियाँ किलो। এই শার্টিং আইলা ইলিশ নিয়ে যাও না, ভালো আছে।
तेलापिया माछा चाहिँ किने
ঠিক আছে দাদা, ইলিশ ছোটা ইলিশ।
साथी, मैले चाहिँ तेलापिया माछा किने, 1 किलोभन्दा बेसी रहेछ, 1 किलो 100 ग्राम 200 ग्राम जस्तो सस्तो थियो, 120 रुपियाँ केजी। के किनिस् तैँले?
माछा, ठुलो माछा, माछाको लो।
के के किनिस्? मतिगढामा कहिले लो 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 किन्न आउँछ, त्यसै त माछा ठिक हुन्न, अहिले लो पो किन्छ मतिगढामा। लोहरू शिव मन्दिरबाट किन्नुपर्छ राम्रो माछा पनि के छैन। अब चाहिँ फ्रेस आइटम भेजिटेबलहरूपट्टि आउँदैछु साथी हो। अनि मतिगढामा चाहिँ भेजिटेबल चाहिँ धेरैभन्दा धेरै यसको मात्रै दोकान हुन्छ साथी हो। आउनुहोस् यो मान्छेकोबाट किनौँ केही सामान। के के আছে আপনার কাছে আজকে? सब्जी त ओ त देखिने हामी यहाँदेखि जति पनि सब्जी छ सबै 20 रुपियाँ केजी, टाउकोदेखि फेदसम्म सबै 20 रुपियाँ केजी। मार्केटमा मानिसलाई मात्र होइन, साँड गोरुहरू पनि सब्जी खानु आउँछ। यसरी सबैको दोकानबाट आलु प्याज खाँदै जान्छ अनि माग्ने पनि यसरी माग्नु आउँछ।
120 रुपया दिया किलो।
ये
ये वाला 1 किलो 80, एक नंबर जिंदा सब तकता है।
और ये
ये वाला 200।
यो त गाजर हलुवा खानु।
अब चाहिँ साथी हो मतिगढा हाटको मेन ठाउँ जहाँ चाहिँ मानिसहरू आएर कुखुरा जस्तो पुरा भुतभुती खेल्छ यो ठाउँमा, किनभने यहाँ चाहिँ पुरानो कपडाहरू पाउँछ जेबीको। त्यहाँनिर पुरा खोदाल्दै गरेको हुन्छ मान्छेले, एकदम दुई हातले नै पुरै खोदाल्दै हेर्दै गरेको हुन्छ। ठन्डा महिनामा झन् यति बिघ्न भिड हुन्छ यो ठाउँमा, पुरै भिड। यहाँनिर बिहान पाखा नेपालबाट आउँछ, पुरै किनेर लिएर जान्छ। अनि हिल्सको पनि पुरै व्यापारीहरू आएर यहाँदेखि किनेर लिएर जान्छ। यो चाहिँ मतिगढा हाटको फेमस जग्गा जहाँनिर जेबीको कपडाहरू पाउँछ अनि धेरै राम्रो राम्रो पनि पाउँछ साथी हो। यो जति पनि छ पुरा त्यही मार्केट घुमिरहेको छु। तपाईँ हेर्नु सक्नुहुन्छ कस्तो भिड हुन्छ यहाँनिर। अब चाहिँ साथी फ्रुट किन्नु आएँ। यहाँनिर प्रायः जस्तो जुनै पनि फ्रुट 100 रुपिस केजी रहेछ, किनभने भोलि सरस्वती पूजा, त्यही कारण अलिक महँगो नै छ साथी हो।
एकदम चिनी खाने मिठा हो।
का क्या भैया?
सब एक 10 रुपया, 3 का 20।
इतना महंगा हो गया ये भी? हाँ 3 दो सबै कुरो भइहाल्यो। आज चाहिँ हाट अलिकति खाली नै छ, किनभने अलिक टाइम नभएछ। एकछिनबाट पुरा भिड हुन्छ यो ठाउँमा। बेलुका बेलुका झन् झन् बेसी हुन्छ। यो बिहानदेखि सुरु हुन्छ, बेलुका 8-9 बजीसम्म जान्छ झन्डै झन्डै यो हाटमा। हो, आज चाहिँ अलिकति छिटो भयो। तपाईँहरूलाई पनि बेसी चाहिँ घुमाएन मैले, सानोतिनो जग्गा घुमाउँदैछु। अब लास्ट एउटा बर किन्नु छ, त्यसको बादमा चाहिँ घर सिधै। गाउँको साथी क्लासमेट चिरागलाई पनि भेटेँ यहाँनिर।
वाट्सएपमा तपाईँको नम्बर एड छ।
ओ मान्छे भइसक्यो तिम्रो?
यस हुँदैछ, यी फ्रुटहरू किन्दैछु हामी मतिगढामा। अब अलिकति आज भोलि सरस्वती पूजा हो, अब के गर्नु, छोराछोरीको लागि अब पूजा गर्छ।
ल
हामी त अब पूजा गरेर अब भुजा जस्तो भइसक्यो हो, त्यही कारणले अब छोराहरूको लागि आएको अलिकति।
ल ल, मैले पनि यहीँदेखि किनिसकेँ फ्रुट त। कितना छोटा है यार ये, देसी है क्या? नरिवल भी देसी आने लग गया क्या?
चिरागले पनि खोज्दै रहेछ मलाई खिचडी बनाउनु लागि होइन।
यो 50 रुपियाँ अरे, यो त 60 रुपियाँ अरे हो। यही लियो। हुनु चाहिँ के भने बयर हो, योभन्दा ठुल्ठुलो खालको पनि हुन्छ। बेच्ने चाहिँ यो है, यसले दाम कम्ती पनि गरेको छैन। सौदापात चाहिँ भइसकेको छ हाम्रो भाइ बुहारीको। के खाँदैछौ? सेलरोटी? सेलरोटीतिर यो चाहिँ
सेलरोटी यो चाहिँ चिकनको यो।
भाइले चाहिँ कर्ची मच्ची र मुरी चिउरा भएको अझै राम्रो।
सुँगुरको पोटा।
अच्छा, अन्त मुरी। ल ल लु है, सेवारो है। लास्टमा चाहिँ यस्तो हुन्छ हो, निकै हिँड्नुपर्छ नि त, यसरी बोकेर हिँड्नुपर्छ। आज त सिङ्गल मात्रै छ, ढाडमा चाहिँ एउटा होइन भने चाहिँ यहाँदेखि चाहिँ दुई दुईवटा झोला हुन्छ जहिले पनि। बाइकसम्म हिँड्नु चाहिँ अलिक अप्ठ्यारो पर्छ, अलिक टाढो राखेर आउँछु त हामीहरू। अब चाहिँ लागेको घरतिर साथीहरू। कस्तो लाग्यो आजको ब्लग भनिदिनु होला, कमेन्ट्स गर्नु सक्नुहुन्छ। मतिगढा हाट चाहिँ यस्तै त्यसो साथी हो आजको। जय हिन्द, जय भारत।